धेरै नै गाह्रो छ अब डोल्पासम्म आइपुग्नलाई। अब अक्सिजनको कमी हुन्छ, श्वास प्रश्वासमा धेरै नै समस्या आउँछ। बाटो नै त्यस्तै छ विकट, अनि बच्चासँग धेरै समस्या हुन्छ बाटोमा है। बिरामी भयो भने त्यस्तै समस्या, बोक्नलाई पनि त्यस्तै समस्या। यस्तो अप्ठ्यारो ठाउँमा धेरै नै समस्या झेल्दै आएको। बच्चा अहिले बिरामी नै छ, बिरामी छ। अब धेरै नै समस्या त छैन अहिले, अलिअलि बिरामी भएको कारणले औषधि ल्याएको थियौँ, औषधि खुवाइरहेको छौँ। धेरै समस्या भयो भने त लिनुपर्छ छिट्टै नै। यतातिर हस्पिटल पनि छैन, अब धेरै समस्या हुन्छ नि यस्तो ठाउँमा, गाउँ न गाउँ छ। जाजरकोट पनि विकट ठाउँ पनि हो एउटा, होइन। अब त्यसैले पढ्यो भने नि जागिर छिटै पाउँदैन। अब यस्तै व्यवसाय गरौँ भने पनि व्यवसाय छैन धेरै। अब त्यही समस्या, आर्थिक स्थिति कमजोर भएर नै यहाँसम्म आएको। त्यस्तै हो, बच्चाको भविष्य पनि आर्थिक स्थिति माथि उठ्यो भने बच्चाको भविष्य पनि त्यस्तै हुने हो। आर्थिक अवस्था अब कमजोर भयो भने त्यस्तै हो, अब बच्चालाई पढाउनु पनि सकिँदैन, होइन।
यहाँ त के भन्छ, त्यो दाउरा छैन। यो गोबर यो सुकेर अनि आगो बाल्छ।
डोल्पाको लागि चाहिँ यार्चागुम्बा के हो भन्ने हो भने it's a main source of income। यहाँको लोकल पिपलको लागि लाइभलीहुडको one of the main source of income हो। डोल्पा रुरल पनि छ, रिमोट पनि छ। अनि यहाँको ल्यान्डहरू चाहिँ प्रोडक्टिभ छैन भन्ने यहाँ के कसरी बुझ्न सकिन्छ भन्दाखेरि, यहाँको ल्यान्डहरू चाहिँ हाई स्लोपमा छ। हाई स्लोपमा चाहिँ त्यति धेरै एग्रिकल्चर फार्मिङहरू हुन सक्दैन। अनि यहाँको मान्छेहरूको चाहिँ लास्ट 10 to 15 years चाहिँ यार्चागुम्बा चाहिँ मेन सोर्स अफ इन्कम नै हो डोल्पालीहरूको लागि। यार्चागुम्बा डोल्पा।
त्यस्तो हुँदो रहेछ, हामीले कहाँबाट चिन्ने? त्यस्तो हुँदो रहेछ, हामीले कहाँबाट चिन्ने? लो गतिलो रहेछ।
यार्चागुम्बा पाउने एलिभेसन 35 to 4900 meter elevation हो भने एट the same time यार्चागुम्बाको लागि सुइटेबल हेबिट्याट भनेको एनुअली विन्टर टेम्परेचर चाहिँ -15 डिग्रीदेखि -5 डिग्री सेल्सियस हुनुपर्छ एभरेजमा विन्टर टेम्परेचर होइन। अहिले अब ग्लोबल वार्मिङ क्लाइमेट चेन्जले गर्दाखेरि त्यो टेम्परेचर रिच गर्नै सक्दैन। यहीँ पनि डोल्पामै दुनैमै पनि अहिले 38 39 डिग्री सेल्सियस भइरहेको छ भने चाहिँ विन्टरमा पनि एक्सट्रिम विन्टर हुन छोडिसक्यो, स्नोफल हुन छोडिसक्यो, प्रेसिपिटेसन पानी पर्न छोडिसक्यो होइन। जुन चाहिँ यार्चागुम्बाको लागि सुइटेबल फ्याक्टर्सहरू हो नि, बायोलोजिकल क्लाइमेटिक फ्याक्टर्सहरू, त्यो क्लाइमेटिक फ्याक्टर्सहरूलाई चाहिँ क्लाइमेट चेन्ज ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ ह्याम्पर गरिरहेको छ।
अब त बिहान ओहो 7 बजेदेखि आयो, एउटा किरा पनि पाउनु भएन। अब गाह्रै छ अब पायो भने त राम्रै छ, नपाए यो के गर्ने अब, यो दिनभर केही काम छैन, अब के गर्ने अब। बक्खे भएको मान्छेले पाउँछ, बक्खे नभएको मान्छेले पाउँदैन, पानी पनि पर्दैन। अब के गरौँ अब, यस्तरी दिनभर दुःख सुख यस्तै हो। अब अर्काको वनमा यसरी खन्नुपर्छ, पाउँदैन, अब के गरौँ। एक दुई पायो भने हुने थियो, अब के गरौँ अब, दिनभरिमा एउटा पनि पाउँदैन। अब बेलुकासम्म पाउँछ कि पाउँदैन, पाए एक दुई पायो भने खानाको पैसा पनि उठाउँछ, अब पाएन भने खाना पनि कसरी खाने, अब के गरौँ अब, दुःख छ अब यस्तो दिनभरि खस्यो भने कति हेरे पनि पाउँदैन, के गर्ने अब, दुःखै दुःख मात्र।
प्रोडक्सनमा देखेको छ। लास्ट 5-6 इयर्सको डेटा हेर्ने हो भने प्रोडक्सन क्वान्टिटी घटिरहेको छ, क्वालिटी घटेको छ भन्छ व्यापारीहरूले होइन। जो चाहिँ किन्न आउने मान्छेहरू हुन्छ उनीहरूले चाहिँ ए राम्रो क्वालिटीको यार्चागुम्बा पाएन भन्छ। लास्ट 2-3 इयर्स चाहिँ कस्तो थियो भन्दाखेरि हाई क्वालिटीको यार्चागुम्बा भन्यो भने केजीमा 2900 पिसेस भयो भने चाहिँ हाई क्वालिटीको यार्चागुम्बा भन्थ्यो भने अब अहिले त्यो लेभलको यार्चागुम्बा पाउन गाह्रो भएको छ। 2500देखि 2900 पिसले केजी पुग्ने यार्चागुम्बाहरू पाउँदैन अहिले। अहिले भनेको 39, 44,000 पिसेस भयो भने मात्रै 1 केजी पुग्ने भन्ने हुन्छ। भनेको क्वालिटी त्यो पर्सपेक्टिभबाट घटिरहेको छ। At the same time quantity पनि घटिरहेको छ। जिल्ला वनकै
कस्तो आगो होला नबोल्ने रिस उठिसक्यो मलाई।
जेबका अब आज तिनवटा मैले पाइसकेको थिएँ। तिनवटा यिनी चिज पनि म देखाउँछु फेरि। यो आज परिश्रम सम्पत्ति मेरो यही नै हो फेरि। त्यही भएको कारणले जेबमा राखिसकेको थिएँ मैले। त्यही भएको कारणले अब यिनी मेरो सम्पत्ति आज दिनको सम्पत्ति यिनी तिनवटा मात्रै हुन् फेरि। हामीले अब यो एउटा किरा हामीले अब 600मा हामीले बिक्री गरिसकेका छौँ। यार्चागुम्बा टिप्न हामी जाजरकोटबाट हामी डोल्पा आउनु पर्यो। कति जिल्ला काटेर कति अब किन हाम्रो त अब चिसो ठाउँमा हामी मान्छेहरू कति यहाँ मान्छे मरिसकेका छन्। अब के गर्ने अब यत्रो चिसो ठाउँमा आएर म आज मेरो 1800 मात्र कमाइ भएछ। अब खाने के हो फेरि? यो बस्नै महँगो छ यहाँ फेरि महँगो। अब किन भन्दा चिया खानालाई अब के अरे कफी खानालाई 100 लाख 50 लाग्छ। त्यो भएको कारणले खुरा के अरे भात खानालाई हामीले 300 लाग्छ। मासु खसीको मासु खानु पऱ्यो भनेपछि हामीलाई 500 लाग्छ। अब आज कमाइ मेरो यति नै हो फेरि। अब तर मेरो रोजगारी घरै, मेरो घरमै भइदिए, जाजरकोटमै भइदिए भए म यो यत्रो ठाउँमा, चिसो ठाउँमा म आउँदैन थियो होला। त्यही भएको कारणले अब आफ्ना बुढा बुवा छोडेर, आफ्ना साना बच्चा बच्ची छोडेर, आफ्नो जहान परिवार छोडेर यत्रो चिसो ठाउँमा आउनु परेको छ क्या मैले। अब के गर्ने अब? यस्तै हो अब जिन्दगी। अब किन भन्दा अब उमेर भन्ने भनेपछि ठ्याक्कै अब 45-46 भइसक्यो। अब के गरौँ अब? अब 45-46 वर्षको उमेरमा अब आउनु पर्यो चिसो ठाउँमा।
बच्चा बच्ची पढाउन लागि?
के गर्ने अब? अब बच्चा बच्ची त अब सानै छन्, अब लेख्छन् पढ्छन्, तर भन्ने त कुरा छ, तर यस्तै हुने हुन् कि होइनन्, अब त्यो अब पछिको कुरा मलाई थाहा छैन फेरि। अब के हुने हुन् कसो हुने हुन् भन्ने मलाई थाहा छैन फेरि। अब गरौँ के अब?